केन्जो फुलका तस्बिरहरू देखिरहेको छ। सामाजिक सञ्जालतिर पर्याप्त पोस्टहरू भएका छन्। के हो त केन्जो भन्ने बारेमा आजको यो भिडियोमा जानकारी गराउनेछु। तिम्बुङ पोखरीको भित्तापट्टि केन्जो पत्रै पत्र भएर फुलेको देखिन्छ। यो फुल देख्दाखेरि मक्ख नपर्ने कुरै भएन। चट्टान भएको भिरालो पहाडमा फुलेको केन्जो नजिक पुग्न निकै कठिन त हुन्छ नै, तर पनि केन्जोको छेउमा उभिएर फोटो खिच्ने रहर धेरैको हुन्छ। पत्रै पत्र परेको केन्जो फुल देखेर मोहित हुनेहरू भेटिन्छन्। कतिपय प्रत्यक्ष देखेर मक्ख पर्छन् भने कतिपय फोटो भिडियो हेरेर लोभिन्छन्। केन्जो प्रत्यक्ष देख्नलाई हिमाली क्षेत्र पुग्नुपर्छ। तिम्बु पोखरी नजिकै हिँडेपछि केन्जो नजिकबाट देख्न सकिन्छ, फोटो खिच्न पाइन्छ। तिम्बुङ पोखरी जाने धेरैको पोखरी पछिको महत्त्वपूर्ण ध्येय केन्जो हेर्नु र तस्बिर लिनु हुनेछ। पत्रै पत्र परेको पिरामिड जस्तो केन्जो निकै सुन्दर छ। साउनदेखि फुल्न थाल्ने यो फुल सौन्दर्यतामा अति आकर्षक छ। पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा जस्ता जिल्लामा केन्जो देख्न पाइन्छ। ठुला पात भएको केन्जो फुल्दा पिरामिड जस्तो देखिन्छ, टावर जस्तै फुल। तल मोटो, उचाइ बढ्दै जाँदा सानो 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 हुँदै जाने। केन्जोको फोटो धेरैले घरमा, क्यालेन्डरमा सजाएका छन्। कतिपयले डाँडाको टावर समेत भन्ने गरेका छन्। बर्खामा उच्च पहाडी हिमाली क्षेत्रमा अनेक किसिमका फुलहरू फुलेका देखिन्छन्। यीमध्ये विशेष प्रकारको फुलको रूपमा केन्जो रहेको छ। कतै भित्तामा, कतै चौरमा फुलेको देखिन्छ। यो फुलमा औषधिको गुण हुने गरेको बताइन्छ। यो वर्षेनी फुलेको देख्न पाइन्छ। लेकाली चौर अग्ला डाँडामा निकै आकर्षक भएर फुलेको देखिन्छ। केन्जोलाई नेपालीमा पदमचाल भनिन्छ। यसको वैज्ञानिक नाम रियम नोबिल रहेछ। पूर्वको चर्चित तिम्बु पोखरी क्षेत्रमा यो भेटिन्छ। टाढाबाट हेर्दा टावर जस्तो देखिने सेतो फुलको वनस्पति लहरै देखिन्छ। यसको व्याख्या पहिलोपटक ब्रिटिस बोटानिस्ट जेसप डाल्टन हुकरले गरेको भेटिन्छ। हुकरको पुस्तक कञ्चनजङ्घा जुहार भन्ने नेपालीमा समेत अनुवाद भएको छ। हिमालयन जर्नल नोट्स अफ न्याचुरालिस्टमा उनले केन्जोको बारे व्याख्या गरेका छन्। सन् 1949तिर सिक्किमको लाचेन उपत्यकामा यो वनस्पति देखेको उनले लेखेका छन्। पदमचाललाई मैले पहिलोपल्ट 1 माइल टाढा देखेँ। लाचेन उपत्यकाको 14,000 फिट उचाइमा अवस्थित कालो पहाडलाई यसले अत्यन्त सुन्दर बनाएको थियो। अप्ठ्यारा ठाउँमा थिए। 3 फिट जति अग्लो यस वनस्पति पिरामिड टावरको रूपमा ठिङ्ग उभिएको थियो, उनले लेखेका छन्। पदमचाल 3200 देखि 4500 मिटरको उचाइमा पाइने बताइन्छ। नेपाल, भारत, भुटानमा यो वनस्पति भेटिएको छ। यस्तै यस्तै नयाँ र महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। केन्जोको महिमा अझै प्रचार गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्। यतिन्जेल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।